नेपालमा त कति वाउ साथीहरू, म यहाँ भर्खर मात्रै धेर होइन र परतिरको झोला बुढेसकालमा नाचेको है म साथीहरू। ल है जिन्दगीको गरेटो एक्लो मान्छे ठुठे इङ्ग्लिस पनि घरिघरि हाल्नुपर्छ नि भनेको छु घरतिर। कहिले काहीँ त साथीहरू गुड इभिनिङ सेवा स्वागत, welcome to again black Kulung vlogs. नेपालमा त 10 बज्न लाग्यो होला, छोराले कल गरेको उठाएन, घुमेर आउनु भनेको। यहाँ त 6 बजेर 57 मिनट गएको छ। साथीहरू साथ दिनुहोस् है त, म कहाँ जान्छु कति बाहिर अलिकति मासतिर यसो घुमघाम गर्ने अवस्था साथीहरू। भित्र नबस्नु पनि नहुने, कति बस्नु भित्र, सिङ्गल लाइफ साथीहरू। वाउ साथीहरू, पानीको मौसम गयो, त्यही पनि यस्तो हरियाली छ हेर्नुहोस् न। डाँडाकाँडा त्यहाँ त्यतातिर हो, त्यहाँनिर त्यो सानो पार्क छ, त्यहाँनिर गएर म हजुरहरूसँग भलाकुसारी गरिदिएर एकछिन बसेर फर्कनेछु। घाँस काट्नु खुर्केर गयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन। म यहाँ भर्खर मात्रै धेर भएको छैन, एक वर्ष लगभग हुन लाग्यो होला। पार्कमा आएर रमाइलो गरिरहेछु, हजुरहरूलाई पनि रमाइलो बनाउने कोसिस गरिरहेछु। के होस्, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथी भए पारा मेरो भिडियो मन परेमा प्लिज अल नोटिफिकेसन ट्याम्मै क्लिक गरेर सब्सक्राइब गरेर साथी बन्नुहोला। लाइक सेयर कमेन्ट, भिडियो मन परे त म के गर्नु र होइन र साथीहरू। मेरो भिडियोहरू यस्तै रहनेछ है। आज एकछिन यसो बोजूलाई उठाएर साँझको टाइममा म यता हिजो अस्ति मात्रै बनाएको यो पार्कमा यसो हजुरहरूलाई कति भित्र त्यही पनि त्यसमै मेरो च्यानल चलिरहेको छ, त्यो पनि मेरो एकदम राम्रै गुड भिडियो भन्नुपर्छ। साथ दिनुभएको छ, माया गर्नुभएको छ, साथ कहिले नछुटो है, नछुटोस् हजुरहरूको सधैँभरि। म बाचुन्जेल मेरो च्यानल बाचुन्जेल चलाएकोसम्म साथ दिनुहोला। अनि यस्तै हो साथीहरू, गफका भन्ने कुरा है। वारी खोला पारी खोला जाउँ माया परतिरको झोला बुढेसकालमा नाचेको है म साथीहरू। ल है ल है ल है हा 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 हा, गीतको गेडागुडी चाहिँ छैन, फह जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ। यस्तो पाराले के को गाह्रो हुन्छ? हुँदैन। आइम एक्लो मान्छे, ठुठे इङ्ग्लिस पनि घरिघरि हाल्नुपर्छ नि होइन साथीहरू। टिकटक बनाउनु पनि यो मेरो मोबाइलमा, नयाँ मोबाइलमा मैले सेटिङ मिलाउनै सकिनँ। यही भिडियो बनाएर म यहाँबाट फरार हुनेछु घरतिर सुइट पारामा। जाउँ भने कहाँसम्म जाउँ, लाउँ भने माया बुढी भई गयौँ। साथीहरू एक्लै भए पनि रम्छु हौ म त, के गर्नु। यो बोजूसँग 4 वर्ष भयो बसेको म त। कहिले कहिले त यस्तो लाग्छ कि दिक्क लाग्छ, सुनसान लाग्छ। यस्तो मोबाइल घुमाउँदै म गफ गर्छु ल साथीहरू, दिक्क लाग्छ। तर पनि मनी is everything. English मिल्यो कि मिलेन हो, 10मा 20 चोटिमा पास गरेको नि साथीहरू थाहा छ कि छैन हो। यो डल्ली कुलुङ्गीले 20 चोटिमा पास गरेको, साँच्ची ढाँटेको होइन, रियल हो, रियल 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 माने के हो त्यसको अर्थ नै थाहा छैन। स्पेलिङ लेख्नु पर्यो भने मलाई 20 चोटिमा पनि लेखिसक्दिनँ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकोला, तर तिमीसँगै म हुई हुई रोइदिन्छु भनेको सुनेको कि होइन। म गफ गर्दै गर्दै अब यो पार्क सानै भनौँ न, एकदम अब टुरिस्ट एरिया भएको कारणले एकदम सजी सजाउ बेहुलीले सजाउनु भएको छ। यस्तै छ है पार्क। ल साथीहरू, म अब यति होला, भिडियो हेर्दै गर्नुहोला। म घर जान्छु है, घरमा के कसो, त्यसपछि मेरो भिडियो अन्त हुनेछ त साथीहरू। हस् त, हेर्नु न सानो सानो रुखहरू कति राम्रो, हेर्नु त। यो त ओलिभको बोट जस्तो सानो सानो छ, हिजो अस्ति भर्खर बनाए जस्तो लाग्छ। हेर्नु त यहाँ, ओ कस्तो त्यहाँनिर यो सबै यो वल्लो छेउदेखि पल्लो छेउ यत्रो यत्रो भइसकेको छ हेर्नु त। ऊ पर अनि यता ऊ यहाँ पर, अब घामले देखिँदैछ कि होइन है। यति एकैछिनमा गऱ्यो भने के नहुने रहेछ र होइन साथीहरू। ऊ परसम्म खोइ अम्बाको बोट जस्तो देख्छु तर होइन, अम्बाको बोट चाहिँ। साथीहरू हेर्नुहोस् त कस्तो राम्रो सजाएको, हेर्नु न यो कति राम्रो फुल हो। आमानी आमानी हेर्नुहोस् त क्या दामीको फुल। यो चाहिँ पार्क है साथीहरू। म यसो घुमाएर हजुरहरूलाई देखाउँछु म, अनि गफ गर्छु ल। हस्, त्यहाँ पर मेरो घर देखिँदैन, ऊ त्यो झ्याम्मै रुख परेको पल्लोपट्टि हो। म यता यहाँनिर एकदम नजिकैको चिटिक्कैको पार्क, अस्ति यहाँ साथीसँग पिङ खेलेको ठाउँमा आएको छु। अब म हजुरहरूसँग यहाँ फोन राखेर म हजुरहरूसँग यसो गफ गर्नेछु। ल यसो कहिलेकाहीँ त बाहिरको भिडियो पनि देखाऊँ न है साथीहरू। त्यहाँ पर के को फुल रहेछ त। मेरो भोइस कति सानो आउँछ होला है साथीहरू।
म बिस्तारो बोल्छु, त्यो अम्बकको बोट जस्तो देखिन्छ। यो हेर्नुहोस् न, सानो भयो खाली ठाउँमा नि यस्तो मजाले। यहाँ पहिला बाँझो थियो साथीहरू, हेर्नुहोस् न यस्तो राम्रो चिटिक्कै पार्नु भएको छ। यता सबै यो होटल एरिया हो। यता घरै घर छ तर मान्छे छैन, सुनसान। यहाँ स्विमिङहरू ठुलो ठुलो छ पछाडितिर। अब भित्रभित्र पसेर खिच्ने कुरा भएन साथीहरू। घाम त्यहाँनिर डुब्न लागेको छ। यो एकदम टुरिस्ट एरिया हो। मेरो छायाले पनि सँगै पछ्याइरहेको छ। ल हेर्नुहोस् त त्यहाँ कस्तो राम्रो राम्रो फुल कि झार झार जस्तो पनि। मेरो छाया हेर्नुहोस् त अगाडि अगाडि गइरहेछ। कस्तो पछाडिबाट हेर्नु न, कति ठुल्ठुलो स्विमिङ पुल कस्तो मजाले सजाउनु भएको छ कि। मान्छेहरू त देख्दिनँ खै। यो परतिर पनि त्यस्तै सेम छ। यो यता समुद्रपट्टिको ठाउँ चाहिँ होइन, यो मेरो घरको वल्लोपट्टिको हो। पल्लोपट्टितिर चाहिँ समुद्र छ साथीहरू। अब हिँडियो साथीहरू, मेरो सानो पार्कलाई छोडेर हिँडेको। अब म मेरो बाटो यतातिर, त्यो तल रोड छ, त्यो रोडबाट जान्छु म। त्यहाँ झर्छु अनि त्यहाँदेखि यता जान्छु अनि त्यहाँबाट तेर्सो अनि पुगिहाल्छु। कहिले काहीँ त साथीहरू यस्तो पनि खानुपर्छ है, मुख फेर्नुपर्छ साथीहरू, होइन? मैले यहाँ आज यही खाने निर्णय गरेँ। बोजूलाई चाहिँ त्यो के भन्छ खै के जाति दाल पो हो, मुसुरे दालको बोक्रासँगको बनाएर दिने हो। मैले हेर्नुहोस् न साथीहरू, काँक्रा ब्रेड सेकाएर मैले यो बटर हालेको छु। अनि यो चाहिँ सुँगुरको होला सायद है, सुँगुरको यहाँ पिक्चर छ, मिठो हुँदो रहेछ यो। अब यसलाई यहाँ खोल्ने अनि खोलेर काटेर खाने, गरम गरम ब्रेडहरूसँग दामी हुँदो रहेछ है। म हजुरहरूले काटेर पनि देखाउने छु। यस्तो यो सबै खाने होइन, राख्ने हो। तर आज मैले यही खाने निर्णय गरेँ। हजुरहरू के खाँदै हुनुहुन्छ? मेरो चाहिँ आज यस्तो छ है आजको खाना चाहिँ साथीहरू। खै छुरी देखाउनु मिल्दैन भन्छ, म चाहिँ कस्तो डर लाग्छ है, त्यसै कारणले मैले काटेको चाहिँ देखाइनँ। अब अरूले त देखाउनुहुन्छ, मलाई चाहिँ हुँदैन भनेपछि कस्तो डर लाग्छ है। ल आउनुहोस् है हजुरहरू, कहिले काहीँ त यस्तो यो चेप्टेको रोटी पनि खानुपर्छ है। खाया मिठो क्या, के भन्छ इङ्ग्लिसबाट नाम छैन, ग्रिकबाट छ। टिक्कै कपाल भाँचेको छु। यस्तो ओसियो छ भगिनी, अस्ति भिडियो बनाउन तयारी गर्दा गर्दै चिसो मिलेछ। यस्तो साथीहरू, धेरै लामो भिडियो हुन्छ। आजलाई मेरो भिडियो यतिमै अन्त गर्न चाहे। फुल वाच गरिदिनु भयो, अहिलेसम्म साथ दिनुभयो, धन्यवाद, बाई।